नमस्कार आदरणीय दर्शक, मेरो नाम झलक राणा हो। हामी आज शिक्षक आन्दोलनको दौडानमा डे 1 देखि आज डे 14 मा आइपुगेका छौँ। आदरणीय दर्शक, पछाडिको पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ शिक्षकहरू आज 14औं दिन भइसक्यो। चैत्र 20 गतेदेखि आज वैशाख 2 गतेसम्म चाहिँ सरकारले यसरी देशैभरिका शिक्षकहरूलाई चाहिँ सडकमा आउन बाध्य बनाएको छ। यसरी शिक्षकहरू आएको आज 14 दिन पुग्यो र उहाँहरू आफ्ना केही मागहरू सुनाउनका लागि यसरी सडकमा आउनु परेको छ। विगतका दिनहरूमा पनि धेरै सहमति भएर ती सहमतिहरू कार्यान्वयन नभएपछि यसरी चाहिँ आज देशैभरिका शिक्षकहरू सडकमा हुनुहुन्छ। आज डे 14 मा आइरहँदाखेरि चैत्र 20 गतेदेखि चाहिँ शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। चैत्र 20 देखि चैत्र 25 गतेसम्म उहाँहरूले एकदम सामान्य तरिकाले चाहिँ आन्दोलन गर्नुभयो र शान्तिपूर्ण तरिकाले अगाडि बढाउनु भयो भने चैत्र 20 गतेदेखि भने शैक्षिक हडताल गर्नुभएको छ। देशैभरिका विद्यालयहरू बन्ददेखि उहाँहरूले चाहिँ कुनै पनि शैक्षिक कार्यक्रम भ्रमणदेखि स्कुलका कुनै पनि कामहरू गतिविधिहरू गर्नुभएको छैन। आज डे 14 सम्म आइरहँदाखेरि सरकारले भने शिक्षकहरूको गुनासो सुन्ने कुरामा कति तदारुकता नदेखाएको देखिन्छ। हामी आज 2082 साल वैशाख 2 गते छौँ। हामी 2 गते भइरहँदा आज हामी भने विशेषतः यहाँ शिक्षकहरूका प्रतिक्रिया र यो दौडानमा हामी शिक्षक आन्दोलनको दौडानमा आज 14 दिनसम्म भइरहँदा र नयाँ वर्ष भएको हुनाले पनि हामी विशेषतः आज शुभकामना आदान प्रदानसँगै थोरै प्रतिक्रिया लिने प्रयास गर्नेछौँ अबको श्रृङ्खलामा भने। आदरणीय दर्शक, हामी डे 1 देखि आज डे 14सम्म निरन्तर सडकमा फलोअप गरिरहेका छौँ। अबको क्रममा भने प्रतिक्रिया र शुभकामना। आदरणीय दर्शक, हामी निरन्तर चाहिँ डे 1 देखि आज डे 14 सम्म आइरहँदाखेरि हामी आज यो नयाँ वर्ष भएको हुनाले थोरै प्रतिक्रिया र विशेष त हामी आज शुभकामना चाहिँ दिने आदान प्रदान गर्ने कार्यक्रम चलिरहेको छ। हिजोदेखि हामी चाहिँ त्यो कार्यक्रममा निरन्तर लागिरहेका छौँ। यति बेला मेरो बिचमा एकजना शिक्षक हुनुहुन्छ। सर नमस्कार, यहाँको परिचय सर?
नमस्ते नमस्ते, मेरो नाम विप्लव ओली, म बालकुमारी मावि कपनमा मावि अङ्ग्रेजी टिचर।
आज नववर्ष 2082 सालको 2 गते छ। तपाईँलाई चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना सर। यसपालि चाहिँ शिक्षा ऐन जसरी पनि आओस्, सुख शान्ति साओस् देशमा, तपाईँलाई नववर्ष 2082 को धेरै धेरै शुभकामना हाम्रो तर्फबाट।
सम्पूर्ण के भन्छ यो मिडियाकर्मीहरूलाई पनि मेरो तर्फबाट शुभकामना छ। र अब यो शिक्षा ऐन चाहिँ जारी
त्यही त तपाईँ हामी सर शिक्षा ऐनको कुरा गर्दाखेरि आज देशभरिका शिक्षकहरू यसरी सडकमा हुनुहुन्छ। हामी आज डे 14 मा आइपुगेका छौँ, यहाँको प्रतिक्रिया के छ?
होइन, अब यो शिक्षा ऐन हामी जसरी पनि जारी गर्नेछौँ होइन, त्यसको लागि हामी आफ्नो बरु ज्यानै दिएर भए पनि हुन्छ होइन, हामी त्यसको लागि के भन्छ शिक्षा ऐन नलिएर हामी विद्यालय फर्किने क्रममा छैनौँ, जसरी भए पनि हामी ल्याउनेछौँ। अब यसको लागि चाहिँ अब वार्ता भइरहेछ, अब यो सकारात्मक वार्ता हुन्छ भन्ने हाम्रो धारणा छ। र यदि आएन भने यो लम्बिन्छ, यो 1 महिना 2 महिनासम्म लम्बेर हामी के छ भने आफ्नो माग पुरा नगरेसम्म हामी यो सडक छोड्दैनौँ, सडक तताइरहन्छौँ। र यसमा सम्पूर्ण शिक्षकहरूलाई र सम्पूर्ण प्रहरूलाई पनि यसमा साथ दिन, विद्यार्थी भाइ बहिनीहरूलाई साथ दिन र तपाईँ सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि यो कुरामा साथ दिनलाई हार्दिक अनुरोध गर्दछु। र 2028 सालमा यस्तो भनौँ न त्यो बनेको शिक्षा ऐनले अब अहिले आएर यो 82मा पनि काम गर्छ त काम गर्दैन नि, यो त सरकारको एकदम निकम्बना हो। सरकारले त यसमा सोच्नुपर्छ, संविधान बनाउन सक्ने होइन, संविधान लागू गरेको अहिले 72मा कति 10 वर्ष भइसक्यो हुन लागिसक्यो, अहिले शिक्षा ऐन चाहिँ पुरानै त्यही के भन्छ 28कै लागू गर्नु त भएन नि होइन। त्यसको त अब हाम्रा त्यता जनप्रतिनिधिहरूले बुझ्नुपर्ने कुरा हो। शिक्षा ऐन भनेको यो देशकै विकासको हितको लागि हो नि त, एकजना मात्रै शिक्षकको पर्सनल आफ्नो एउटा स्वार्थको लागि होइन नि, होइन।
समय संवाद र प्रतिक्रियाको लागि अनि यो नयाँ वर्षको शुभकामना पनि धेरै धेरै शुभकामना छ तपाईँलाई। हुन्छ, धन्यवाद।
हस् त, धन्यवाद।
आदरणीय दर्शक, हामी नयाँ वर्षको चाहिँ शुभकामना साटासाट गरिरहेका छौँ र यहाँ थोरै शिक्षक आन्दोलनको दौडानमा भए हुनाले चाहिँ थोरै प्रतिक्रिया पनि हामी लिइरहेका छौँ। आज विशेष त हामी शुभकामना धेरै आदान प्रदान गर्नेछौँ। यति बेला मेरो बिचमा एकजना सर हुनुहुन्छ। सर नमस्कार, परिचय सर यहाँको?
नमस्कार, म चिरञ्जीवी पोखरेल, बालकुमारी मावि कपन, बुढा नीलकण्ठ नगरपालिका।
यहाँलाई चाहिँ नववर्ष 2082 को धेरै धेरै शुभकामना।
हजुरहरूलाई पनि र यो आन्दोलनमा आउनुभएका सम्पूर्ण शिक्षक साथीहरूलाई पनि नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आज डे 14मा आयौँ सर, हामी डे 1देखि निरन्तर सडकमा छौँ। प्रतिक्रिया के छ यो शिक्षक आन्दोलनको दौरानमा यो 14 डेजमा आइरहँदाखेरि तपाईँको प्रतिक्रिया के छ?
समग्रमा अब उहाँ सरले, एकजना सरले भनिसक्नुभयो, मेरो विद्यालयको सर हो, उहाँ पनि हामी स्टाफ हौँ। त यसमा के हो भने विभेदकारी व्यवस्थाको अन्त्य हुनुपर्छ पहिलो कुरा चाहिँ।
हजुर
समग्रमा मैले भने है, यसो सारांशको रूपमा विभेदकारी व्यवस्था र अर्को कुरा चाहिँ पुरानो पञ्चायतकालीन शिक्षा ऐनलाई बदलेर अहिलेको अग्रगामी शिक्षा ऐन चाहिँ ल्याउनु पर्दछ। यो संविधानको रक्षार्थ पनि, संविधानको व्यवस्थामा पनि भएको हुनाले यसलाई चाँडोभन्दा चाँडो चाहिँ सरकारले ऐन चाहिँ जारी गर्ने प्रयास गर्नुपर्छ। हवस्, यति नै हो मेरो।
हस्, शुभकामना र प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद sir।
Thank you, thank you.
आदरणीय दर्शक, हामी निरन्तर हामी शुभकामना लिने तर्खरमा छौँ। शुभकामना कार्यक्रम छ हाम्रो हिजोदेखि। सर नमस्कार, यहाँको परिचय सर?
हजुर नमस्कार, म डोलराज ढकाल, म धापासी माध्यमिक विद्यालय टोखा नगरपालिका वार्ड नम्बर 4बाट।
सर्वप्रथम त सर नयाँ वर्षको यहाँलाई धेरै धेरै शुभकामना।
एकदमै यहाँ लगायत यहाँको टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकवृन्द तथा यस आन्दोलन जारी गर्नुपर्छ भनेर सरकारलाई दबाब दिन र्यालीमा आन्दोलनमा आउनुभएका सम्पूर्ण शिक्षक साथीहरूलाई म समग्रमा नव वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आज सर शिक्षक आन्दोलनको दौरानमा हामी आज डे 14मा आइपुगेका छौँ। यहाँको प्रतिक्रिया के छ, कसरी बुझ्नुभएको छ यहाँको जस्तो सरकारका गतिविधिदेखि लगेर हरेक कुरा चाहिँ यहाँको प्रतिक्रिया के छ?
होइन, यो अत्यन्त तपाईँको एक किसिमको चाहिँ राम्रो भएन यो, किन भन्दा सरकारले संविधानमै उल्लेख गरेको कुरा शिक्षा ऐन जारी गर्ने कुरा अथवा सम्पूर्ण ऐनहरू 3 वर्षभित्रमा चाहिँ जारी गरिसक्नुपर्ने अवस्थालाई सरकारले चाहिँ अलिकति चाहिँ लापरवाहीपना, अलिकति चाहिँ तपाईँको शिक्षकहरूलाई हेपेको जस्तो गरेर होइन शिक्षा ऐन आउन सकेन र हामी चाहिँ अहिले विद्यालय छोडेर यसरी सडकमा आएर सरकार विरुद्ध नारा जुलुस गर्नुपर्ने अवस्था आउनु भनेको अत्यन्त दुःखद कुरा हो भन्छु म।
हस्, शुभकामना र प्रतिक्रियाका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।